वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। आफैदेखि डर हुन्छ त्यहाँ होइन, म बिगार्छु कि भन्ने डर हो, अरू त के होइन। त्यो डरलाई जित्न सक्यो भने अझै अगाडि पुग्नु। म ममतामा अल्झिरहेको एउटा जीवन,
त्यो टोन चाहिँ कस्तो भने एउटा टिपिकल टाइपको, लाइक एउटा गाउँले टाइपको टोन हुन्छ नि, अब एकदम गाउँमा भए जस्तो त्यो हरियाली होइन, त्यो फुलहरू, त्यो बगैँचाहरू त्यस्तो याद दिलाउने टाइपको सोर्स हो कि।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउँ कसम, मनैमा माया बग्यो सलाला। मैले के सोचेको थिएँ भने प्रोमो आउँदाखेरि बाबा यो दाइसँग त खतरा भिड्ने है, म पनि पास भएको छु होइन, हाम्रो चाहिँ प्रोमो सोमो केही आएको थिएन नि त।
एकदम एक्साइटेड छु होइन, अब सब फ्यामिलीलाई भेट्ने एकदम आतुर भइसकेको छ। लाहुरेलाई चाँडो बाँड्न आएकै जाति, परिवारको सम्झनाले जल्दो रहेछ छाती, लाहुरेलाई चाँडो बाँड्न आएकै जाति।
छुट्टीको पीडा पनि छ, धेरै सबैलाई मिस पनि गरिरहेको छु, साथीभाइ, फ्यामिली, दिदी बहिनी, बिनाजु, बाबा सबैलाई एकदम मिस गरिरहेको छु। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ पक्कै पनि नेपाल आइडल विशेष छ, दसैँ विशेष छ, दसैँ विशेषमा पनि नेपाल आइडल एकदमै विशेष भइरहेको छ। नेपाल आइडलको माहौल एकदम तातिरहेको छ पछिल्लो समय, अझ टप 9मा छ। टप 9को पनि दमदार दुईजना प्रतिस्पर्धी मसँग हुनुहुन्छ। उहाँहरूलाई म चाहिँ सिधै उहाँहरूको नाम, उहाँहरूको इन्ट्रोडक्सन भन्दा पनि एउटा गीतै गाएर चाहिँ welcome गर्न चाहेँ। दुवैजना भएको एउटा कुनै दसैँ पनि आउँदैछ, के छ? Welcome गरेँ मैले, अब मैले एकदम अन the spot गीत।
ए दसैँ गाइदियो आजको,
दसैँ
ल 1 2 3 गो।
आउँछ तपाईँलाई है।
हो दसैँ आयो हो।
ओ दसैँ आयो हो, कटिट कटिट दाइ
यो गीत मलाई आउँदैन कि वास्तवमा।
ओके, यो चाहिँ एकदमै टाक्सै भनौँ होइन, एकदम अपर्चर दियो, तर यति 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 भएपछि तपाईँले थाहा पाइसक्नुभयो आज हाम्रो साथमा को हुनुहुन्छ भनेर।
हजुर,
अरे यो हाल्नु नि तपाईँ दाइ, यो नहालिदिनु होला प्लिज के।
बिक्रमजी हुनुहुन्छ, रवि हुनुहुन्छ।
होइन, कहिले कहिले यस्तो रमाइलो पनि गर्नुपर्छ।
रमाइलो छ, केही छैन।
ए ल,
ओके, दुईजना हुनुहुन्छ।
अनि यो चाहिँ अब अनप्रिपेयर्ड भयो, प्रिपेयर्ड भयो त हामी बबाले गर्थ्यौँ।
एकदमै टाक्स, एकदम यो चाहिँ अपर्चर मैले दिइहालेको थिएँ वेलकमको लागि।
ऱ्यापिड फायर गरेको जस्तै हो होइन।
दुवैजनालाई एकदम धेरै स्वागत छ।
Thank you.
नमस्ते, के अरे सिनेपार्टी, सरी।
नमस्ते सिनेपार्टी वर्षाजीलाई एकदमै धन्यवाद, तपाईँहरूले हाम्रो यसरी इन्टरभ्यू लिइराख्नु भएको छ, खुसी लाग्छ, एकदम हृदयदेखि एकदम खुसी लाग्छ कि यसरी इन्टरभ्यू दिन पाउँदा। सुरु सुरुमा नि उहाँले लिनुभएको थियो, धेरै खुसी लागिरहेछ भनौँ सम्पूर्णलाई पनि।
हामीले लास्ट टाइम लिँदाखेरि चाहिँ भोटिङ राउन्ड अलिक सुरु भएको थिएन, अहिले चाहिँ भोटिङको एकदमै माहौल छ होइन, भोटिङ सँगसँगै एलिमिनेसनको एकदमै डर छ। त्यो स्टेजमा पर्फर्म गर्दा गर्दै त्यो डर चाहिँ कतिको हुँदो रहेछ। अब एलिमिनेसन राउन्ड यो पालि
अब कस्तो हुन्छ भने अब हामी रुममा प्रिपेयर गरेको हुन्छौँ, एकदम ढुक्क भएर प्रिपेयर गरेको हुन्छ, तर स्टेजमा चढ्दाखेरि फेरि त्यो सब ढुक्कपनहरू सब गायब हुन्छ, एकदम डर लागेको हुन्छ। अब ला अब पर्फर्मेन्स बिग्रिने हो कि कस्तो टाइप, तर त्यो चाहिँ हुनु भएन। अब हुन्छ नि, अब यो चाहिँ सबैको लागि एउटा सल्लाह, त्यो चाहिँ हुनु भएन, तर हामीलाई हुन्छ, still we are working out होइन, अब कसरी त्यो के गर्ने हो भनेर। तर डर चाहिँ एकदमै हुन्छ होइन रवि?
हो डर चाहिँ अब डर के को हुन्छ भने आफैदेखि डर हुन्छ त्यहाँ होइन, म बिगार्छु कि भन्ने डर हो, अरू त के होइन।
डरलाई जित्न सक्यो भने अझै अगाडि पुग्न सकिन्छ।
रिसेन्टलीको एपिसोडमा चाहिँ दुईजनाको एकदम दमदार पर्फर्मेन्स छ होइन? दुवैजनाले एकदम बिक्रमजीको त कुरै नगरौँ, हरेक हरेक विक केही न केही फरक बनाएर आउँछ। सो रविजीले पनि सबैलाई अलिकति भनौँ न आश्चर्यमा पार्नु भएको छ। लास्ट टाइमको मलाई लाग्छ त्यो एपिसोड मलाई पनि एकदमै मन परेको थियो, एकदमै मन छुने थियो। इन्दाजी पनि रुनु पनि भएको थियो, धेरै आँखा रसाएको थियो सायद त्यो तपाईँको गीतले है।
मेरो गीतले त खै हेर अब दाइको गीतले पनि रसाउनु भएको थियो म्यामहरू सबै एकदम त्यो एपिसोड नै एकदम अब एकदम एकदम रोएको जस्तो भयो कि एकदम एपिसोड नै एकदम सबै रोयो होइन, सबै त्यस्तो क्रिएट नै भयो एकदम।
त्यो एपिसोड पनि धेरै सबैजना रोएको थियो गीतमा।
एकदम भावुक टाइपको भयो।
सबैले त्यो एपिसोड नै एकदम राम्रो भएको थियो। त्यतिखेरको सबैले पार्टिसिपेट गरेर एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको थियो, सबैले आफ्नो फिल हालेर गाउनुभएको थियो, सबैको एकदम आफ्नै फिल थियो, आफ्नै सेक्टरको गीतहरू थियो। एकदम खुसी लाग्यो त्यो एपिसोड हेर्दा चाहिँ, आफूलाई पनि खुसी लाग्यो कि बाब्रे यस्तो हुँदो रहेछ है, एकदम प्रिपरेसन राम्रो र आफ्नो प्र्याक्टिस एकदम 100% त्यहाँ दियो भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा पनि बुझियो हिजोको एपिसोडबाट।
यो माहौल छ, गीतै सुनौँ न त त्यसो भए। त्यो कुन एपिसोडको कुरा गरिरहेको छौँ दर्शकलाई पनि सायद, किनकि यो एपिसोड आइरहेको छ, कुन एपिसोडको कुरा भइरह होला
यो गएको हप्ता अब सायद सबैले हेरिसक्नु भयो होला होइन, थर्सडेको त्यो चाहिँ म ममतामा भन्ने गीत मैले गाएको थिएँ।
थर्सडेको।
फेरि सुन्ने हामी के छ बिक्रमजी सुन्ने
हजुर सुन्ने मजाले एकदम एकदम मजाले।
त्यो गाउने अझै
के अरे यो गीत गाउनुभन्दा अगाडि चाहिँ म के भन्छ भने यो गीतमा चाहिँ उसले एकदम न्याय गरेको छ, किनकि त्यो स्टार्टिङबाटै एकदम स्टार्टिङै राम्रो थियो कि, लाइक हुन्छ नि उसको सानो एक्ट थियो, ऊ लेटर पढेको हुन्छ फालिदिन्छ, अनि एकदम लाइक फ्रस्ट्रेट टाइपको हिँडिरहेको हुन्छ, अनि ठ्याक्क माइक देख्छ अगाडि, अनि हो that is the way to escape टाइपको हुन्छ कि, अनि माइकमा गएर गीत गाउँछ, जब गीत गाउँछ सब सुन्ने टाइपको हुन्छ। अनि प्लस एउटा के भयो भने चाहिँ हाम्रो अब आदरणीय ओम बिक्रम विष्ट दाजु, उहाँ चाहिँ अब अलि स्वास्थ्यको गडबडीको कारण उहाँ चाहिँ अलि लाइक हुन्छ नि उसको उहाँको हेल्थ प्रब्लम छ। सो this man होइन, यो चाहिँ ट्रिब्युट नै हो उहाँको लागि। सो ह्याट्स अफ टु हिम।
मैले चाहिँ उहाँलाई अब एकदम जो कि अब नेपाली साङ्गीतिक क्षेत्रमा पहिलेदेखि नै पपलाई लिएर अगाडि बढ्नु भएको थियो। ममतामा अल्झिरहेको एउटा जीवन, ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, ममतामा अल्झिरहेको एउटा जीवन। उहाँ चाहिँ ब्याक भोकल दाइले दिनुभएको थियो, दाइले र सुमित पाठकले होइन।
मैले सुमितले
एकदम त्यो ब्याक भोकल पनि यस्तो लागिरहेको थियो कि मैले आफ्नो 80% दियो भने होइन, त्यसलाई चाहिँ 100% बनाउनमा चाहिँ उहाँको पनि हात थियो
होइन होइन होइन, यो तिमीले 100% दियो, हामीले त केवल
होइन। किन ब्याक भोकल यस्तो राम्रो सुट भएको थियो त्यसमा, जो चाहिँ
ओके, सो हामी बिक्रमजीको पनि केही गीत सुन्नेछौँ। बिक्रमजी यहाँ भएपछि हामी पक्कै पनि मिस गर्दैनौँ। मैले लास्ट टाइम त झन् मैले उहाँलाई रिक्वेस्टै गरेर गीत गाउनु लागेको थिएँ, यसपालि चाहिँ अब तपाईँको आफ्नै फेभरेट गीत सुन्छौँ हामी।
अब फेभरेट गीत चाहिँ टन्नै छ मेरो, तर अब
कुन चाहिँ सुनाउने होला।
ओके, तपाईँलाई चाहिँ उहाँको मन परेको गीत सुन्दा झन् मजा आउँछ।
मलाई चाहिँ दाइको एकदम मन परेको गीत भनेको यो के भन्छ, यो बादल बनाइदियो होइन, मलाई एकदम मन परेको उहाँको चाहिँ
हुन्छ। यो गीत कस्तो छ भने यो गीतको वर्डिङै यस्तो राम्रो छ कि गीत लाइक हुन्छ नि, अब त्यो वर्डले गर्दा नै मान्छेहरूलाई यो गीत एकदम मनपर्छ जस्तो लाइक टाइपको फिल हुन्छ जस्तो।
शब्द।
फेरि चलाऊ गोली घाइते बनाइ नराख, फेरि चलाऊ गोली घाइते बनाइ नराख, चितामा जल्न देऊ चिन्तामा जलाइ नराख, लाजिन बनाइदेऊ, सडकमा ढल्न सकौँ, क्षमता दिलाइदेऊ, जिउँदै म जल्न सकौँ, बादल बनाइदेऊ, आकार बदल्न सकौँ। Thank you.
कस्तो लाग्यो तपाईँलाई?
खै ताली ताली खै?
एकदम मलाई चाहिँ ए हो सरी, दाइको त सबै गानाहरूको एकदम फ्यानै हो म होइन।
एकअर्काको तपाईँहरू दुईजनामा अब एकअर्कालाई कतिको याद गरिराख्नुहुन्छ, कतिको डर थियो सुरु सुरुमा? अब गोल्डन माइक भनिसकेपछि एक प्रकारको हुन्छ नि च्यालेन्ज, त्यो तपाईँले कतिको फिल गर्नुभएको थियो उहाँहरूलाई देख्दाखेरि चाहिँ?
नै मैले चाहिँ एकदम फिल गरेको होइन। अब उहाँले चाहिँ मैले सुरु अडिसनमा नै पोखरा, अब हामीहरू त त्यो अडिसन चाहिँ अब सायद काठमाडौँमै आएर हेऱ्यो है हामीले पोखरा अडिसन।
अँ हेरेँ हेरेँ। होइन, त्यसलाई त अब कस्तो त्यो नेट
प्रोमो चाहिँ अगाडि नै रिलिज आउट भएको थियो होइन। प्रोमो हेर्दाखेरि चाहिँ मैले दाइको नाम नोटिस गरेको थिएँ कि मैले, उहाँले चाहिँ दुईवटा गाना गाउनुभएको थियो होइन, मर्न बरु गाह्रो हुन्छ अनि त्यो भयो। अनि अर्को चाहिँ के भन्छ त्यो गाना
निश्चल
निश्चलको है, तिमी अनि मेरो, यो दुइटै प्याटर्न गाउँदा मैले के सोचेको थिएँ भने प्रोमो आउँदाखेरि बाबा यो दाइसँग त खतरा भिड्ने है, म पनि पास भएको छु होइन।
तिमी अनि मेरो
हाम्रो चाहिँ प्रोमो सोमो केही आएको थिएन नि त। हेर्दाखेरि अब हुन्छ नि त प्रोमो कसको कस्तो राम्रो छ भनेर प्रोमो त हेर्नु पऱ्यो। अनि हेर्दाखेरि चाहिँ सबभन्दा बेस्ट लागेको चाहिँ मलाई दाइ नै थियो होइन। सो आज चाहिँ उहाँसँग यसरी कुरा गरिरहेको छु, उहाँकै यहाँसम्म पुगिरहेको छु होइन, एकदम खुसी लागिरहेको छ त्यसमा चाहिँ।
तपाईँले कतिको याद गर्नुभएको थियो रविजीलाई?
रविजीलाई चाहिँ यहीँ आएर याद भयो, किनकि होइन त्यो मैले नेगेटिभ भन्नु खोजेको नि, तर कस्तो हुन्छ नि अब नेपाल आइडल कन्टेस्टेन्टहरूमा लाइक छुट्टिने टाइपको हुन्छ कि अब लाइक हुन्छ नि अब जस्तै त्यही छुट्टिने टाइप मान्छेहरू त अब अगाडि बढिरहेको छन्, जस्तै रवि भयो।
हो नै त्यो एक्ज्याक्ट।
रविको चाहिँ मलाई टोन एकदम मिठो लाग्छ, लाइक त्यो टोन चाहिँ कस्तो छ भने एउटा टिपिकल टाइपको लाइक एउटा गाउँले टाइपको टोन हुन्छ नि, अब एकदम गाउँमा भयो जस्तो त्यो हरियाली होइन, त्यो फुलहरू त्यो बगैँचाहरू त्यस्तो याद दिलाउने टाइपको स्वर छ कि। अनि अहिले त अब गोल्डन माइकको पावर सकिसक्यो हेर केटा, अब हामी सब एउटै लेभलको होइन, त्यो डराउनु पर्दैन। तर अब अहिले डर लाग्छ कि सबैदेखि डर लाग्छ, किनकि सबैजना यति ट्यालेन्टेड छन् होइन, सबैजना आफूलाई हरेक एपिसोड पछि आफूलाई अपग्रेड गराउँदै गर्छ कि, त्यही भएर डर एकदम छ मलाई, डर लाग्छ अरू देखेर।
ओके, उहाँले गाएको गीत चाहिँ तपाईँलाई एकदमै मन परेको गीत चाहिँ कुन थियो?
मलाई त यो रिसेन्ट मौन तामाङ नै एकदम मन परेको थियो, तर अब अरू गीत सोच्दा चाहिँ
त्यो बाहेक उहाँको स्वर, उहाँ चाहिँ अलिकति फरक गाउनुभयो होइन, सो उहाँले नर्मली गाइराख्नु भएको गीतहरूमा चाहिँ
कस्तो थियो भने चाहिँ अब हामी लाइक गोल्डन माइक त्यो बेलामा हामी लाइक गोल्डन माइकै थियौँ, अनि लाइक हामी चाहिँ बसेर हेरिरहेको थियौँ, थिएटर राउन्डको डुएट राउन्ड थियो, अनि तिम्रो र गणेशको गीत थियो मायाको डोरी नै, त्योमा चाहिँ अब यस्तो म त यति लाइक हुन्छ नि त्यो टुवा भयो क्या उसको स्वर सुनेर कि यति खुलेर आएको स्वर होइन।
ए
ल त्यो गीत
ए मायाले बाँध्यो लौ रेशम भने होइन, मायाले बाँध्यो लौ रेशम, देउतालाई भाकी खाउँ कसम, मनैमा माया बग्यो सलला, आँखैमा तिमी आउँछौ झलला, हे पार्यो भुतुकै हे मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै, पिरती पास गरौँ मनमा सुटुकै, मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउँ कसम, मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछौ झलल।
ओके, सो उहाँले त गाइसक्नुभयो, अब तपाईँलाई चाहिँ उहाँले भर्खरै गाएको गीतभन्दा अलिकति फरक प्याटर्नमा, किनकि भर्सटाइल गायकहरूमा त तपाईँलाई थाहा छँदैछ बिक्रमजी,
ए मलाई चाहिँ एकदम खतरा लागेको दाइको गाना चाहिँ लैजा चोरी यस्तो खतरा।
त्यो त हामीले सुनिसक्यौँ, त्यो बाहेक
ए सेट।
बेटर लक नेक्स्ट टाइम।
ए त्यो बाहेक चाहिँ एकदम अर्को खतरा अस्ति पर्फर्मेन्स भएको त्यो गाना के हो दाइ?
माया जालेमा
माया जालेमा पनि A1 भएको थियो त्यो।
अलिक यस्तै रमाइलो
ए अँ माया जालेमा, दाइको माया जालेमा मलाई एकदम खतरा लागेको चाहिँ माया जालेमा।
हो। यो गीत चाहिँ अलिक रक प्याटर्न गीत हो, किनकि यो गीत मलाई एकदम मनपर्छ वास्तवमा।
आउँछु भनेर म तिमीले धेरैचोटि मैले बाटो हेरेँ धेरै बेर आनो के भयो कसो भयो चन्द्रमुखीलाई कि अर्कैसँगै माया जालैमा, माया जालैमा, माया जालैमा। के भयो भन्थ्यो मलाई साथीभाइले, आफू त पर्यो सोझो मान्छे, धेरै धेरै विश्वास गर्ने पनि भनेको त जाने दिने म पोख्थे मान्छे यो सहरमा, यो सहरमा, यो सहरमा, माया जालैमा, माया जालैमा। Thank you.
मलाई चाहिँ क्या खुसी लागिरहेको छ।
खतरा
म आज मलाई जहिले फिल कस्तो खुसी लाग्छ कि नेपाल आइडलको सबै प्रतिस्पर्धीसँग बसेर गीत सुन्न पाउँदाखेरि क्या लक्की फिल गर्छु म चाहिँ पर्सनली। यसै लाइभ सुन्न पाउँदाखेरि अझ एकदमै दामी दामी थियो है।
हामी पनि एकदम लकी फिल गर्छौँ किनकि अब हजुरहरूले हामीलाई लाइक एक्सपोज गर्ने एउटा मिडियम दिनुभएको छ होइन रवि?
यस्तो राम्रो मिडिया पावर होइन, सिनेपार्टी।
एउटा मिडिया पावर।
ओके, दसैँको माहौल छ, गीत नेपाल आइडलको कुरा त छँदैछ, दसैँमा घर पनि जाँदै हुनुहुन्छ, के छ अब घरमा चाहिँ गएर के गर्ने छ? लामो समय भयो सायद घरबाट टाढा बस्नु भएको छ, सायद दसैँको यो समयमा चाहिँ अहिले एकदम दसैँको माहौल घटस्थापनादेखि टिकासम्मको यो माहौलमा चाहिँ कतिको मिस गरिराख्नु भएको छ अहिले घर गाउँ आफ्नो ठाउँ?
वेल, नेपाल आइडल पनि अब लाइक एक तरिकाले एउटा फ्यामिली भइसकेको छ, तर अब आफ्नो फ्यामिली भनेको आफ्नो फ्यामिली होइन, तर एकदम मिस भएको छ। त्यही भएर अब अभियसली अब दसैँ तिहार, दसैँ भनेको चाहिँ तिहारको नि आयो त नि, दसैँ भनेको चाहिँ अब कस्तो छ भने अब लाइक हाम्रो एउटा रिलेटिभ्स हुन्छ, सबै अब छरेर बसेको हुन्छ, सबैजना हुन्छ नि एउटा ठाउँमा ग्यादरिङ हुने एउटा फेस्टिभल जस्तो हो। सो एकदम एक्साइटेड छु होइन, अब सब फ्यामिलीलाई भेट्ने एकदम आतुर भइसकेको छ। अब गएर चाहिँ चट्ट बस्ने, सँगै बस्ने नि, यस्तो आनन्दले सबैलाई हेर्दै टाइपको। तर यस
यसपालि त अलिक फरक पनि होला तपाईँको आफ्नो भनौँ न नर्मल बिक्रमभन्दा यसपालि त अलिकति फरक
एकदम फरक भएको छ किनकि अब टेन्सन के भइरहेछ भने चाहिँ अब उता गएपछि अब सायद धेरै काम हुन्छ जस्तो छ है रवि है।
धेरै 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 काम हुन्छ,
अब हुन्छ नि, अब अनेस्टली बोल्दा अब आफ्नो प्रमोसनमा पनि हिँड्नु पऱ्यो अलिअलि,
हिँड्नु पऱ्यो।
साथीभाइहरूलाई भेट्नु पऱ्यो, फ्यामिली नभए साथीभाइहरूलाई भेट्नु पऱ्यो, अब आफ्नो दाईहरूलाई भाइहरूलाई अब सकेसम्म सबैलाई भेट्ने एउटा प्लान बनाएको छौँ, तर मेन टाइम चाहिँ फ्यामिलीलाई दिन्छ अभियसली, त्यही हो।
के छ रविजीको चाहिँ?
मेरो चाहिँ मेरो पनि सेम हो दाइले भने जस्तै। अब दसैँ आफैमा एकदम ठुलो पर्व हो होइन। हामीहरूको चाहिँ कस्तो हुन्छ भने देश विदेशबाट जो पनि आउनुहुन्छ, स्पेसली दसैँमा चाहिँ आउनुहुन्छ क्या घरमा होइन। त्योमा चाहिँ अब एक अर्कासँग बोल्न होइन, खानापिनमा एकदम राम्रो हुन्छ कि, एकदम माहौल नै खुसियाली हुन्छ क्या त्यो माहौल नै एक छुट्टै किसिमको सेलिब्रेट गरे जस्तो पनि लाग्छ होइन। अब त्यो पहिला हुन्थ्यो, अब यसपालि चाहिँ फरक हुनसक्छ भन्ने मेरो लागि। अब यसपालि चाहिँ घर गइरहेको छु, अब धेरै भयो घरमा नगएको होइन, छुट्टीको पीडा पनि छ, धेरै सबैलाई मिस पनि गरिरहेको छु, साथीभाइ फ्यामिली, दिदी बहिनी बिनाजु बाबा सबैलाई एकदम मिस गरिरहेको छु। अब अहिले चाहिँ एक हप्ताको छुट्टी छ हाम्रो, सो त्यसमा चाहिँ मैले अब आफ्नो प्लान बनाएको छु। अब सपोर्टरहरू छन् थुप्रै, मेरो सपोर्टरहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम सपोर्ट गरिराख्नु भएको छ, उहाँसँग गेट टुगेदर गर्ने प्लान छ अनि सबैसँग भेटघाट गर्ने चाहिँ मेरो प्लान छ। आफ्नो प्रमोसनमा पनि हिँड्नु पऱ्यो दाइले भने जस्तै सेम।
ओके, सो धनगढी पोखरामा चाहिँ यसपालि नेपाल आइडलमय हुनेछ दसैँ, मलाई यो लाग्छ होइन,
एकदम।
हुन्छ हुन्छ एकदमै।
किनकि प्रमोसन हुनेछ। र अन्त्यमा चाहिँ दसैँ भन्ने बित्तिकै गीतहरू सङ्गीतहरू पनि एकदमै छ हाम्रो भनौँ न नेपालमा दसैँका गीतहरू। बिक्रमजी रविलाई कुनै त्यस्तो गीतहरू छ एकदम दसैँको माहौल, एकदम दसैँ एकदम माहौल दसैँ आयो जस्तो हुने त्यो गीत सम्झिँदा?
कुन छ?
नै अब अहिले यहाँ कहाँ छु है,
ल, उहाँ त वास्तवमा डान्सर पनि हो, डान्सर पनि हो।
ठुलो स्टेजमा
मतलब अब मैले कोरियोग्राफी गराउँथेँ होइन त्यहाँ धेरै स्टुडेन्टहरूलाई, मतलब बच्चाहरूलाई सबैलाई होइन, स्कुलमा अब कुनै एनुअल फङ्सनहरूमा, अब दसैँ तिहार स्पेसल प्रोग्रामहरू हुन्छ त्यहाँ, त्यो प्रोग्रामहरूमा अब बुगी बुगी बुमा आउने भनेको
त्यो बुगी बुगीमा आउनुपर्ने मान्छे नेपाल आइडलमा आउनुभयो,
होइन, खास चाहिँ बुबीको अडिसनको फर्म भरेको, तर झुकिएर नेपाल आइडलमा परेछ।
झुकेर नेपाल आइडलमा
होइन होइन, नेपाल आइडलमा नै आउनु खोजेको मैले, बुगी बुगीमा आउनु खोजेको होइन।
ओके, सो हामी गीत सुन्छौँ।
चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै, चरी ररी ररी रै, चरी ररी ररी रै, चरी ररी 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 रै। वर्षा र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। अब अहिलेको समयमा होइन कोदो पनि फुल्छ होइन, अनि धान पनि झुलिरहेको हुन्छ, त्यही सम्बन्धित छ क्या यो गाना, धेरै दामी लाग्छ मलाई। कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरिलै, जमरा र रातो टिकैमा। ओ दसैँ आयो, हो दसैँ आयो। यो चाहिँ अब दसैँ स्पेसल सबैलाई
तपाईँको के छ?
अब आएको गीत यही हो होइन, तर म कस्तो छ भने अब अभियसली दसैँ भनेको चाहिँ अब
छुट्टै किसिमको एउटा उत्साह पनि हुन्छ
एउटा उत्साह हुन्छ, चाडपर्व हुन्छ, तर अब कस्तो छ भने अब कुरो यहाँ मात्रै सीमित हुन्न, किनकि अब विदेशमा बस्ने हुन्छ दाजुभाइहरूको लागि होइन त्यो पनि हो।
सबै।
प्लस मैले भनेको कुरा चाहिँ अब कतिपय मान्छेहरू अब काम गर्न हिँडेको हुन्छ बाहिरतिर, उनीहरू चाहिँ चाड यो दसैँ भए पनि उनीहरू आउनु फर्किन पाएको हुन्नन्, र स्पेसली लौरीहरूको लागि हुन्छ नि अब। सो उहाँहरूलाई चाहिँ स्पेसल टार्गेट गरेर म चाहिँ यो सानो एउटा गीत गाउन चाहन्छु।
ए
हाम्रो यो कर्णदासजीको म उहाँको एकदम ठुलो फ्यान। सो लाहुरेलाई चाडबाड नआएकै जाति, लाहुरेलाई चाडबाड नआएकै जाति, परिवारको सम्झनाले जल्दो रहेछ छाती, लाहुरेलाई चाडबाड नआएकै जाति। Thank you.
Okay, thank you so much, thank you so much दुवैजनालाई र ह्याप्पी दसैँ वान्स अगेन। के भन्न चाहनुहुन्छ दर्शकलाई, तपाईँहरूको फ्यानहरूलाई, शुभचिन्तकहरूलाई जसले तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ? अब भोटिङ तपाईँहरूले पनि माग्न सक्नुहुन्छ यस मार्फत पनि। सो के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ दसैँको शुभकामना सहित?
म भनौँ तिमी भन्छौ मलाई।
म त्यसपछि जोडजाड गरेर नै म जोडजाड गरेर अझै बनाउँछु कि त्यसलाई भन्नु न।
फेरि मैले सबै कुरा भन्यो भने फेरि तिमीले फेरि के वेल त्यही हो। अब फर्स्ट अफ अल सबै दर्शकहरूलाई, मलाई माया गर्नुहुनेलाई र नेपाल आइडल हेर्ने सम्पूर्णलाई दसैँको हार्दिक शुभकामना, लाइक हार्दिक मङ्गल शुभकामना। माता दुर्गा भवानीले हजुरको सबैको रक्षा गरून् र अभियसली यो चाडपर्व चाहिँ हजुरको फलोस् फुलोस् होइन। अब धेरै नखानु, धेरै नमातिनु, त्यही हो। अब यो त हामीले बच्चादेखि टिचर्सहरूले पनि भन्छ नि, लाइक घाँटी र हाट निलो टाइपको कुरो हो। र अब मलाई नि माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् र मेरो केही कमजोरी छ भने मलाई भन्नुहोस्। मलाई लाइक हुन्छ नि मेरो कमजोरीको लाइक मेरो के कमजोरी छ भनेर मलाई एकदम सुन्न मन लाग्छ। सो हजुरहरू नै हो मलाई गाइड गर्ने, केही सुझाव सल्लाह छ भने भन्नुहोस् र मलाई भोट गर्नुहोस्, किनकि अहिले भोटिङ सिजन चल्दैछ होइन।
होस् भोट त चाहिन्छ
सो भोटिङ डिटेल्स भन्नुपर्छ। ए ल त्यही त।
भन्नु पऱ्यो नि।
सो भोटको लागि चाहिँ अब अभियसली नेपाल आइडल हेर्दै हुनुहुन्छ भने थाहा छ होला हजुरलाई, बेटर थाहा छ होला। सो यदि थाहा छैन भने चाहिँ मेरो कोड रहेको छ 003। सो 003 टाइप गरेर त्यसलाई 31009मा सेन्ड गर्नुहोस्। र अनलाइन भोटिङ लाइक नेसनल र इन्टरनेसनल लेभलको लागि चाहिँ हजुरहरूले Respect and Rise app download गर्न सक्नुहुन्छ, त्यसबाट चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ। सो जतिभन्दा जति भोट गर्नुहोस्, मलाई जिताउनुहोस्।
अब यता के छ?
म चाहिँ सम्पूर्ण देश विदेशमा बस्नुभएका होइन दाजुभाइ दिदीबहिनीहरूलाई अनि सपोर्टरहरूलाई सबैलाई बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा बस्नुभएको छ त्यही अनुसारले दसैँ मनाऊ होइन। धेरै ठुलो नसोचौँ होइन, धेरै सानो पनि नसोचौँ, गर्न सक्ने सबैले गरौँ। सो दसैँ चाहिँ एकदम ठुलो फेस्टिभल हो, सबैले राम्रो तरिकाले मनाऊ भन्न चाहन्छु म। अनि अर्को कुरा के भन्ने हो, त्यही नै हो, मेरो शुभकामना छ सम्पूर्ण दर्शकलाई, सम्पूर्ण देश विदेशमा बस्नुभएका आफन्त दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना छ मेरो तर्फबाट। र म पनि भोट अपिल गर्छु है। अनि सबैले मलाई माया गरिराख्नु भएको छ होइन, अहिले माया तपाईँहरूको मायाले नै म आज यहाँसम्म पुगेको छु। सो अझै माया गरिदिनु होला, तपाईँको सानो मायाले म हल्का ठुलो बन्ने छु। सो आफ्नो ड्रिममा पुग्ने छु भन्ने मलाई होप छ। सो हजुरको माया छुट्टियो भने म पनि छुट्टिने छु। सो प्लिज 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 माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। तपाईँले माया मलाई भोट मार्फत गर्न सक्नुहुन्छ र भोटको लागि चाहिँ 10 10 10 10 10, 1 0 10 हो होइन, होइन 1 0 10 हो।
ए बुझ्छ कि बुझ्छ अनि
10 चाहिँ मेरो भोटिङ कोड हो। धेरैले युट्युबमा मेसी पनि भन्छ मलाई होइन, मेसी पनि भन्छ।
ओ
अब I don't, अब त्यो भोट जर्सी नम्बर मेसीको जर्सी नम्बर 10 परेकोले होला सायद है। र धेरैले भनेछ मलाई होइन, कमेन्टमा मेसी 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 नै भन्नुहुन्छ होइन।
गाह्रो होला नि त होइन, रोनाल्डोको फ्यानले त गाह्रो होला नि त।
रोनाल्डोको फ्यानबाट भोटिङ आउन गाह्रै छ, अब टेन्सन भयो
नै त्यस्तो होइन, त्यस्तो नसोच्नुहोस् प्लिज है। त्यो जस्ट अब तपाईँहरूले नै भन्नुभएको छ होइन, मलाई मेसी नै भन्छ र त्यो जर्सी नम्बर 10 भएको हुनाले त्यसमा चाहिँ कुनै छैन होइन। त्यो मेसीको फ्यानले मात्र मलाई भोट गर्नुहुन्छ र रोनाल्डोको फ्यानले गर्नु हुँदैन भन्ने हुँदैन, कदापि हुँदैन। सो तपाईँले भोट गर्नुहोला। 1010 चाहिँ मेरो भोटिङ कोड रहेको छ, त्यसलाई चाहिँ 31009मा चाहिँ सेन्ड गरिदिनु होला। अनि अनलाइनबाट पनि तपाईँले मलाई भोटिङ गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले respect and rise app download गरेर त्यहाँबाट मलाई भोट गर्न सक्नुहुन्छ।
ओके, सबैभन्दा धेरैभन्दा धेरै भोट तपाईँहरूलाई प्राप्त रहोस्, नेपाल आइडलको विजेताको रूपमा हामीले देख्न पाइयोस्, सकेसम्म दुवैजना देख्न पाइयोस्, यही छ शुभकामना। र ह्याप्पी दसैँ दुवैजनालाई, एकदमै खुसी सुखी रमाइलो एकदम भनौँ न रमाइलोसँग बितोस् तपाईँहरूको दसैँ। आशीर्वाद पनि त्यत्तिकै मिलोस्, दक्षिणा पनि अलिक धेरै नै मिलोस्। दुवैजना धेरै शुभकामना छ र thank you so much.
Thank you.
Thank you, thank you so much.
र दक्षिणाको रूपमा चाहिँ हामीलाई भोट मिलोस् होइन,
दक्षिणा हजुरले दिनु पर्दैन होइन, दक्षिणालाई चाहिँ भोटमा कन्भर्ट गरिदिनु होला, त्यसमा हामी एकदम आभारी हुनेछौँ।
दक्षिणा भोटमा कन्भर्ट हो। र हजुरलाई र हाम्रो क्यामेराम्यान दाईलाई पनि दसैँको धेरै धेरै शुभकामना र thank you.
शुभकामना।
अब thank you भन्ने हामीले thank you नै हो, हजुरलाई धेरै धेरै thank you.
हजुरलाई पनि thank you so
हजुर thank you.
Thank you so much Cinepati.
Cinepati, keep tuning to Cinepati.
A
Subscribe गर्नुहोस्, लाइक गर्नुहोस्, सबै भिडियो सेयर गर्नुहोस्, हाम्रो भिडियो नि हेर्नुहोस्, माया गर्नुहोस्। Thank you.
Comment चाहिँ लेख्नु होला है।